बोल्नु पर्यो। मै रासोपाको हो, तर रासोपामा बस्ने चाहिँ नेताहरूले सही काम गरेन भने नेताहरूको विरुद्धमा बोले हो।
काम गर्नुपर्ने सरकारले
देश गरिब छैन, देश भनेको यो काङ्ग्रेस एमाले माओवादी लुटेर देश खोक्रो बनाएको हो। टिकट गर्ने बिग्रियो भने प्रदेश सभा खारिज गर्नै पर्छ, गर्नुपर्छ। यो चुनाव हारेको यिनीहरूलाई डाह भइरहेछ। यो यिनीहरूको हातमा चाहिँ 35 वर्ष सत्तामा बसे होइन।
हुन्छ।
ठिक छ।
अब तपाईँले घन्टीमा छाप हाल्नुभयो, न यता न उता भयो नि त,
अनि न यता न उता त म भएको होइन कि नेताले चाहिँ त्यस्तो गर्दैछन्। किनभने अलिकति विज्ञ र योग्य र जान्नेलाई छान्ने भन्दाखेरि अब उतान टाङ ला अहिले।
उतान टाङ लाग्यो नि त। त्यसो अब निर्णय गर्ने सरकारले फेरि फिर्ता लिने, फेरि निर्णय गर्ने फिर्ता लिने होइन, अनेक भएको छ नि त्यसो भए।
अब यो कच्चा काम भयो, भएका कुरा गर्नै पर्छ। किनभने पहिला हतारमा चाहिँ काम गर्ने, फुर्सद भएपछि पछुताउने काम भएको छ कि अहिले।
भनेपछि तपाईँको भनाइअनुसार अब चाहिँ फेरि काङ्ग्रेस एमाले माओवादी आउने भयो स्थानीय चुनावमा।
होइन, त्यो आउने कुरो त भएन। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको चाहिँ पार्टी हो, जनताले बनाएको पार्टी हो। तर नेताहरूमा चाहिँ अलिक कमी कमजोरी आएकै हो, यसमा त दुई मत छैन। र पनि सही कुरो बोल्न नि पर्छ, भन्न नि पर्छ। कुनै यसमा चोक र थुक रहने छैन।
अब सुन्नु न, जस्तो कि रासोपा सरकार आयो भने चाहिँ अनेक हुन्छ भन्थ्यो, तर अनेक चाहिँ कसरी भयो भने उल्टो तरिकाले भयो के। हेर्नु त, ग्यासको लाइन देख्नुभयो होला तपाईँले।
होइन, ग्यासको के अब हरेक कुरा अहिले बजारले चाहिँ महँगीले सीमा नाघेको छ र तल्लो स्तरका जनतालाई चाहिँ बिहान बेलुका चुलो बाल्न धौधौ परेको छ। यो भएको कुरा चाहिँ तपाईँको मिडियामा राख्न चाहन्छु म, किनभने म पार्टी भक्ति होइन, जनभक्ति हो र देशभक्ति हो। पार्टीको नेता भक्ति होइन, म नेता मान्नेवाला पनि छैन।
तपाईँको कुरा सुन्दाखेरि त फेरि तपाईँ एमालेतिर हाम फाल्ने त होइन नि फेरि।
होइन, किन त्यो सडेर गलेर गइसकेको पार्टीमा हाम फाल्ने कुरा नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर लडेरै काम गर्ने हो। किनभने यहाँ लडेर काम गर्ने यो जनताको पार्टी हो, यो कुनै आउरे पाउरे धुपाउरेको पार्टी होइन यो।
त्यसो भए 35 वर्षसम्म बिग्रिएको देश रासोपाले मात्र जिम्मा लिनुपर्छ भन्ने छ र भने के?
अब 35 वर्ष
4 महिना भएको छ सरकार बनेको, धैर्य त भन्ने हुँदैन भने।
धैर्यता भन्ने हुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि अलिक कच्चा चाहिँ भयो। किनभने जे कुरा पनि हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउन थाल्यो र जुन यी भ्रष्ट र तानाशाही हत्याराहरूले चाहिँ गिरफ्तारी, एक हातले गिरफ्तारी गर्न पाएको छैन, अर्को हातले फुत्केर आइरहेछ।
अब तपाईँलाई के गाली आउँछ भने तपाईँले पनि अब एमालेको पैसा खानुभएछ, त्यो रासोपा विरुद्धमा बोले भन्छन् फेरि। अब हेर्नु न,
अब एमाले पैसा त जनताको खाछ, कार्यकर्ताको खाछ, लेबी उठाएर खाछ, देश लुटेर खाछ। अब कहाँ चाहिँ एमाले पैसा खायो भने कसलाई भन्ने, यिनीहरूले चाहिँ खाएको छ।
होइन, जस्तो तपाईँले जसरी रासोपा गुणगान गाउनुहुन्थ्यो, रासोपाको बयान गर्नुहुन्थ्यो, आज तपाईँ रासोपा विरुद्धमा बोल्नु भएको छ नि जसरी।
रासोपाको विरुद्धमा किन बोले हो? बोल्न पर्यो। मै रासोपाको हो, तर रासोपामा बस्ने चाहिँ नेताहरूले सही काम गरेन भने नेताहरूको विरुद्धमा बोले हो। पार्टीको लागि किन विरोध गर्ने? मै पार्टीको चाहिँ सदस्य हो।
अनि तपाईँले आँखा खोल्न पऱ्यो कि दाइ, जस्तो कि 35-37 वर्षसम्म देशमा केही नहुने, आज यसरी लथालिङ्ग भएको देशलाई 4 महिना बनाइदिनु पर्ने
होइन, कुरो त यसो छ, 35 वर्षसम्म चाहिँ देश लुटेर खाएको, 35 वर्षसम्म यिनीहरूले बिगारेको देश हो। अब यसलाई सुधार ल्याउन त समय लाग्छ नै, किनभने अब सुरुवात त गर्दैछन्।
हो। तपाईँलाई त्यति ज्ञान थाहा रहेछ नि, तपाईँले त राम्रो सकारात्मक कुरा गर्ने हो नि त, तपाईँ नेगेटिभ कुरा प्रचार गर्ने तपाईँले मिडियामा।
होइन, अब किनभने अब 35 वर्ष लगाएर चाहिँ यिनीहरूले लुटेर खाएका देश, यो चकनाचुर भएको देश, यसलाई सुधार्नु त टाइम लाग्छ नै। तर पनि यो अहिलेको सरकारले यो मन्त्रीमण्डल पनि अलिकति चुरुस्त दुरुस्त चाहिँ जान्नेले छान्ने भएर जनताले भोट हालेको हो, जान्नेले छानेको हो भने अहिले यिनीहरूले स्वकीय सचिव किन राखेको? आम नेपाली जनताको ठुलो आवाज छ, स्वकीय सचिव चाहिँदैन भनेर यही रासोपाले भनेको होइन, हाम्रै पार्टीले भने होइन। आज किन यो मन्त्रीहरूलाई स्वकीय सचिव चाहियो? स्वकीय सचिवले सानो बजेटले पुग्छ? यो स्वकीय सचिवको चाहिँ म घोर विरोध गर्न चाहन्छु, किनभने यो स्वकीय सचिवले गर्दा न मन्त्रीहरूलाई न नेताले भेट, न कार्यकर्ताले भेट्न पाउँछ, न जनताले भेट्न पाउँछ। स्वकीय सचिवले मन्त्री चलाइरहेछ भने यो देश त मन्त्रीले चलाएको छ नि स्वकीयले चलाएको छ भन्ने तर आम नेपाली जनताको आवाज उठ्न थालेको छ।
अब पछिल्लो क्रममा गृहमन्त्रीले अनेक काम गर्नु भएको छ, देख्नुभयो होला मधेसमा त्यत्रो आन्दोलन पनि एक्लै गएर मिलाएर आउनुभयो। गृहमन्त्री कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, गृहमन्त्री सुदन गुरुङ कामलाई त मैले धेरै राम्रै हिसाबले हेरिदिएको छ, तर गृहमन्त्रीले पनि एउटा कानुन पद्धति र नियम दर बनाएर चाहिँ चल्नु पर्यो भन्ने कुरो जनताको आवाज छ।
तर गृहमन्त्री काम गरेको राम्रै मानेछ। अब मैले एउटा के भन्न चाहन्छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टी दह्रो तालले चाहिँ सभापतिले पार्टी चलाउनु पर्यो र बालेन शाह प्रधानमन्त्री देश चलाउनु पर्यो र गृहमन्त्री सुदन गुरुङले कानुन सम्मत चाहिँ यो भ्रष्ट तानाशाह हत्याराहरूलाई कारवाही गरेर जेल सडाउनु पर्यो भन्ने कुरो मेरो ठुलो आवाज छ।
सभापतिले के चलाउनु पर्यो नि?
पार्टी चलाउनु पर्यो, त पार्टीले दह्रो तालले चाहिँ सभापतिले पार्टी चलाउनु पर्यो र देश बालेन शाहले प्रधानमन्त्रीले देश चलाउनु पर्यो र गृहमन्त्री सुदन गुरुङले कानुन बनाएर कानुन सम्मत यो
यहाँ सुन्नु न, हाम्रो नेपालीको चाहिँ के बानी छ भने अहिलेको सरकारले चाहिँ नेताहरूलाई च्याप्प समातिदियो भने अनि पूर्वाधारको विकासहरू गरिदियो भने चाहिँ देखियो काम, नत्र भने अरू कामै होइन भन्छन् कि। तर कानुन कत्रो झमेला छ हेर्नु त। यो सरकार त कानुन बनाउनुतिर लागिरहेछ नि त। कानुन बलियो भयो भने चाहिँ बल्ल आफ्नो पकडमा आउँछ भने कानुन बनाउनुतिर लागिरहेछ। त्यो चाहिँ देख्न पऱ्यो नि तपाईँहरूले।
अब यो अब कहाँ यही त
तपाईँ जस्तो कार्यकर्ताहरूले त सकारात्मक कुरा सन्देश दिनु पऱ्यो नि त। तपाईँहरू नेगेटिभ प्रचार गर्ने राजसभाको विरुद्धमा झन्।
होइन, कार्यकर्ताको हैसियतले मैले भन्न चाहन्छु कि यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै यो जनताले बनाएको पार्टी हो, यो जनताको पार्टी हो। कुन काङ्ग्रेस एमाले माओवादी जस्तो यो पार्टी होइन, फरक पार्टी हो। किन जनताले बनाएको पार्टी हो भने हिजो ओहिरो र खोइरो लाएर घन्टीमा भोट हाले जनताले, तर सरकारले बस्दाखेरि अहिले बजार भाउ आकाश छोएको छ। अहिले अब के सरकारले जे नै गरे पनि बाजी बाजी भनेर बस्ने हो, तर म बाजी बाजी भनेर बस्ने पक्ष चाहिँ छैन, म जनताकै पक्ष लिएर बस्छु जहिले पनि। तपाईँको मिडियामा यही भन्न चाहन्छु।
अब तपाईँले हिजो मात्रै गृहमन्त्रीको अभिव्यक्ति सुन्नुभयो भएन? जसरी एमालेका एकजना नेताले निर्मला पन्तलाई न्याय दिनु पर्दैन भनिरहँदाखेरि उहाँले के जवाफ दिनुभएको थियो भने तपाईँ सुन्नुभयो होला। त्यो जवाफ कस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँले एकदम सान्दर्भिक जवाफ दिनुभयो। तपाईँहरूले 35 वर्षसम्म के हेरेर बस्नुभयो? हिजो तपाईँहरू सत्तामा हुँदा चाहिँ निर्मला पन्तको, भागीरथी भट्टको, यो आदि इत्यादिको चाहिँ हत्याराहरूको जुन दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड आदि चाहिँ हत्याहरूको हत्याकाण्डको चाहिँ के हेरेर बस्यो यिनीहरूले? यिनीहरूको हातमा चाहिँ 35 वर्ष सत्तामा बसे होइन, आज चाहिँ 6 महिना 3 महिना चाहिँ यो राजसभाको सरकारले काम गरेन भन्नु नै यिनीहरूको लाज शरम घिन थिएन।
हो, अब तपाईँ पोइन्ट आयो यहाँ। तपाईँ दुई जिब्रे कुरा गर्नुभयो कि जसरी तपाईँ निर्मला पन्तको केसमा चाहिँ 3 महिना भएको छैन, कसरी छानबिन हुन्छ, कसरी न्याय दिनु मिल्छ भनेर भन्नुभयो। अनि राजसभा सरकार बनेको जम्मा 3 महिना 4 महिना भएको छ नि, त्यो 3 महिना 4 महिना तपाईँले के कायापलट खोज्नु भएको हो, देशै उल्ट्याउनु खोज्नु भएको तपाईँ कत्रो अपेक्षा गर्नु भएको छ राजसभा सरकारबाट तपाईँ?
अब होइन, अब कायापलट भन्ने त त्यो समय लाग्छ नै।
ल भन्नुहोस् न। लाग्छ। अनि तपाईँलाई थाहा छ त फेरि।
अहिले सरकारले तत्काल गर्न सक्ने काम त बजार नियन्त्रण
अब ल भनिदिनुहोस् न ठ्याक्कै तत्कालै गर्न सक्ने कामहरू के के हुन् ल भन्नुहोस्।
तत्कालै।
देशमा कति देशमा बजेट छैन, गरिब छ सरकार, तपाईँलाई थाहा छ नि त। ल भनिदिनुहोस् ठ्याक्कै के के हो काम गर्नुपर्ने सरकारले?
देश गरिब छैन, देश भनेको यो काङ्ग्रेस एमाले माओवादी लुटेर देश खोक्रो बनाएको हो। तर यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। कारवाही गरेपछि बजेट यिनी छ, देश धनी छ।
हो, यहीँनिरको मेरो प्रश्न जस्तो कि सरकारले शीर्ष नेताहरूलाई समात्यो भने मात्रै काम, अरू चाहिँ कामै होइन। जस्तो भित्र बसेर नदेखिने काम, अदृश्य रूपमा नदेखिने कामहरू पनि हुन्छ नि त दाइ, त्यो काम गरिरहेको छ नि सरकारले।
होइन, सरकारले गरे काम गरेर गएर आइरहेछ, तर फितलो भयो भन्ने कुरो मेरो आवाज छ। किनभने कानुन सम्मत चाहिँ जुन यी भ्रष्ट तानाशाह र हत्याराहरूलाई गिरफ्तार गर्ने, गिरफ्तार गरे भोलिपल्ट चाहिँ सफाइ पाएर आउने भने यो चाहिँ कुनै अर्थ आएन नि। आम नेपाली जनताको आवाज छ, यो भ्रष्ट चाहिँ यो तानाशाहलाई आज थुन्न लयो। अब केपी ओलीलाई हस्पिटलमा बसेर चाहिँ ससुराली बसेर आइसाराम गरेर जस्तो जाने, अनि यिनीहरूलाई अहिले अदालतले छोड्ने, सरकारले समाउने
यहाँ सुन्नु न, समग्रमा बालेन सरकार गरेको काम सकारात्मक छ, राम्रो छ, जनताको हितमा छ। तर यो अदालत छ नि, अदालत जलाउनु पर्छ, अदालतमा यो कानुनलाई चाहिँ च्यात्नुपर्छ भन्छ नि कति मान्छेले।
होइन। अदालत सफा गर्नुपर्छ भन्ने कुरो त आम नेपाली जनताको आवाज पनि हो, त्यसमा मेरो पनि हो। र यो सरकारलाई पनि सुझाव के छ भने पहिलो अदालत सफा गर्नु पर्यो होइन। अहिले संसदमा त यो प्रतिनिधि सभा मात्रै छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, राष्ट्रिय सभा यी भ्रष्टहरूकै छ, अरू प्रदेश सभा यी भ्रष्टहरूकै छ, स्थानीय तह यी भ्रष्टहरूकै छ। अब आम नेपाली जनताले के जान्नु पर्यो भने अब आउने स्थानीय चुनावमा अब घन्टीलाई मतदान गरेर तलदेखि माथिसम्म चाहिँ एकलौटी चाहिँ रासोपाको शक्ति साथ दिने भयो भने मात्रै यो कायापलट पनि हुन्छ, देशको परिवर्तन पनि हुन्छ। अहिलेको जुन प्रतिनिधि सभाको चुनावले मात्रै देश परिवर्तन गर्ने सम्भव छैन, किनभने शक्ति रासोपाको हातमा पुरो शक्ति छैन, राष्ट्रिय प्रतिनिधि सभा मात्रै छ।
अब सुन्नु न, कति मान्छेले के भन्छन् भने जबसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनिने व्यवस्था आउँदैन तबसम्म दुई तिहाई होइन चार तिहाई आए पनि केही गर्न सक्दैन भन्छन् कति मान्छेले। फेरि
यो कुरो सही कुरो हो। प्रत्यक्ष प्रणालीको चाहिँ निर्वाचित प्रधानमन्त्री हुनैपर्छ, प्रदेश सभा खारिज हुनैपर्छ। यदि देश कायापलट गर्ने विकास प्रदेश सभा खारिज गर्नैपर्छ, गर्नुपर्छ भन्ने कुरो मेरो ठुलो आवाज उठाउन चाहन्छु। किनभने यो प्रदेश सभा यो पाल्न सक्दैन, यो भेडा बाख्रा पाल्ने ठाउँ हो, व्यवस्थापन गर्ने ठाउँ हो। यो प्रदेश सभा भनेको कुनै अर्थ छैन। यो देश चलाउने हो भने स्थानीय तह र सङ्घीय सरकार र स्थानीय र सङ्घीय मात्रै भए पनि देश मजाले चल्छ। प्रदेश सभा तुरन्त खारिज गर्नुपर्छ भन्ने यो सरकारको कानसम्म पुगोस् भन्ने कुरो तपाईँ मिडियामा म राख्छु।
अब तपाईँले प्राय हर्क साम्पाङको विरुद्धमै बोल्नुहुन्छ होइन? अस्ति मात्रै मधेसमा त्यत्रो आन्दोलन हुँदाखेरि हर्क साम्पाङ एक चुइक बोल्नु भएन के, सामाजिक सञ्जालमा कहीँ कतै जिम्मेवारी देखिएन, उहाँ गैर जिम्मेवारी देखियो पनि त उसकै सुनसरी जिल्लामा त्यस्तो हुँदाखेरि उहाँले उहीँ त्यही जिल्लाबाट जितेर आउनुभयो, तर त्यत्रो आन्दोलनमा त्यत्रो मान्छे मरे, तर उहाँ एक चुइँ बोल्नु भएन, न सामाजिक सञ्जालमा लेख्नुभयो। उहाँको लेख्ने स्टाइल भनेको राजसभा विरुद्ध मात्रै लेख्ने, त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, हर्क साम्पाङ भने त न नेतै हो न यसको पार्टी नै हो। अब यसले चाहिँ भित्रभित्र त उही लागिरहेको छ नि। यो आन्दोलन सल्काउनु त यी माओवादी, काङ्ग्रेस, एमाले, यो हर्के जम्मै लागेका छन् नि। बाहिर पो मुख मिला त भित्र त यिनीहरू नै हो नि। किनभने यिनीहरू धमिलो पानीमा माछा मार्ने दाउले यिनीहरू हिँडेका छन्। हिजो यो प्रचण्ड र यो ओलीकै कुरा गरौँ न, यिनीहरू हिजो पानी बराबर थियो होइन। यिनीहरूलाई नैतिक छैन, यिनीहरू शरम छैन। अझ जनता झुक्याउनुलाई अझ सत्ता पाइन्छ कि भनेर अहिले यिनीहरू साँठगाँठ गरिरहेका छन् यो प्रचण्ड र ओली।
तपाईँले पार्टी होइन भन्नुहुन्छ, 3 सिट जितेर ल्याउनु भएको छ। आरोप बोल्ने त आरोप लगाउने तपाईँले।
होइन, पार्टी हो त, अब यो त बौला पार्टी हो। यसलाई सद्य पार्टी भन्छ, जे मन लाग्यो त्यही गर्छ, जे मन लाग्यो त्यही बोल्छ। पार्टी भने त विधि विधानमा चल्ने पो पार्टी हुन्छ त। देश जनताको लागि चाहिँ सिद्धान्त र विचार बोकेर हिँडेको पो पार्टी हुन्छ त। कि आफ्नो मनमा जे मन लाग्यो त्यही बोल्ने चाहिँ त्यो पार्टी हुन्छ? त्यसलाई पार्टी भनिन्छ?
हिजो जनताको लागि नेल लाएर आएको खगेन्द्र सुनार आज कहाँ छ भनेर जनताले खोजिरहेका छन्, के भन्नुहुन्छ?
अब हिजो नेल लाएर आएको अहिले सदनमा छन् नि, खगेन्द्र सुनार सदनमा छन्। सदनमा उहाँले कुरा उठाएकै छ नि, आवाज उठाएकै छ नि, देश र जनताको लागि उठाएको छैन, सही कुरो उठाएको छ उहाँले।
उहाँ पटक पटक विवादमा आउनुपर्ने कारण चाहिँ के रहेछ?
होइन, उहाँले सही कुरो गर्नुहुन्छ अनि विवादमा ल्याउ तान्न खोज्छ। यो प्रतिपक्षको काम हो, विरोधीको काम हो। उहाँले त सही आवाज उठाएको छ। खगेन्द्र सुनारले कुन चाहिँ नराम्रो कुरो उठाएको छ? सही कुरो उठाउनुहुन्छ।
अब सुन्नु न, काङ्ग्रेसभित्र पनि दुई धार देखिएको छ होइन? अब पछिल्लो क्रममा फेरि अब गगन थापा के अरे सभापति भएको थियो, पार्टी सभापति, तर फेरि अर्को अदालतमा मुद्दा परेर अब सभापति को बन्ने थाहा छैन। तपाईँलाई के लागेको छ को बन्नु सभापति काङ्ग्रेसमा?
अब सभापति त अब यिनीहरूको त काङ्ग्रेस भने त हिजो पनि यो फुटिया घैँटा हुन्। हिजो नि 72 36 थियो काङ्ग्रेसमा, पछि आएर यिनीहरू फेरि एकीकृत भएको हो। अब अहिले यिनीहरू विशेष अधिवेशनबाट ऊ चाहिँ गगन थापा सभापति भएको हो। अहिले सर्वोच्च अदालतले फेरि यसलाई अब उल्ट्याउने चाहिँ कुरो भइरहेछ र उनीहरूको पनि चाहिँ अर्को पार्टी कार्यालय खोलिसकेको छ, घोषणा हुन मात्रै बाँकी छ। किनभने अब पार्टी सभापति को हुन्छ नि, अब सुशाङ्क कोइरालाको चाहिँ अब अहिले नेतृत्व उसैले ल्याएको छ इतर पक्षले। अब उनी उसै सभापति उसै नै हुने सम्भव छ कि।
अब सुन्नु न, पर्सि मात्रै काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ हङकङबाट, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब शेरबहादुर देउवा हङकङबाट स्वदेश फिर्ता हुँदै गर्न लाग्छ भन्नुहुन्छ तपाईँ। अब यो सरकारले उहाँलाई वारेन्ट काटे भन्ने कुरो नि छ्यापछ्याप्ती मिडियामा आएकै हो। अब एयरपोर्टबाट समाएर खोरमा हाल्ने हो कि अब उसकै पार्टी कार्यालयमा लाने हो, यो चाहिँ भोलि जनताले देख्नेछन्। र किन यो मिडियाले त बोलेकै कुरा हो, पार्टी सरकारले चाहिँ नोटिस जारी गरेको हो। शेरबहादुर देउवाको र आर्जु राणालाई एयरपोर्टमै गिरफ्तार गर्ने भन्ने कुरो चाहिँ छ्यापछ्याप्ती आएको होइन। अब उसको पार्टीतिर जाने हो कि अब फोहोरतिर जाने हो भन्ने कुरो भोलि समयले देखाउँछ।
अब सुन्नु न, राजसभा सरकारले केही गर्न सकेन, अब नैतिकताका आधारमा राजीनामा दिए हुन्छ भन्छन् विरोधीहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब विरोधीले त जे पनि भन्छ नि, अब विरोधीले राजीनामा दियो भन्दा विरोधीले बनाएको सरकार हो यो त जनताले बनाएको सरकार हो नि। यो किन राजीनामा दियो भन्दा दिनुपर्ने वाला पनि छैन। उनीहरूले सडकमा उफ्रिँदैमा उनीहरू हरेस खानुपर्ने अवस्था पनि छैन।
किन यो जनताले बनाएको सरकार हो, यो घाँटी जोडेर बनाएको सरकार होइन। यो घाँटी जोडेर बनाएको सरकार भए त सेकेन्ड भरे पनि ढल्थ्यो। यो त कुनै हालतमा पनि सरकार ढल्दैन नि। यो चाहिँ प्रतिपक्षले के आकाशको फल झर्ला र खाउँला भनेर यो हेरेर बस्ने मात्रै हुन्। आकाशको फल कहिले पनि झर्दैन। यो यिनीहरूको मुखमा पर्दैन पर्दैन। यो प्रतिपक्षको, यो प्रतिपक्ष भनेको यो चुनाव हारेको, यिनीहरूलाई डाह भइरहेछ। यो सत्ता लुटेर, सत्तामा बसेर लुटेर खाएको त्यो डाह भइरहेछ। यो लुटेर खान नपाएर हो। अहिले जनता छैन नि, यिनीहरू नेता मात्रै एकता भएको छन्।
अब सुन्नु न, तपाईँले पछिल्लो कुरामा प्रचण्डको अभिव्यक्ति सुन्नुभयो भएन? उहाँले चाहिँ अब गाउँ गाउँबाट एक एक लाख मान्छे उठाएर यो सरकार ढाल्न तर्खरमा छन् के प्रचण्ड। उहाँलाई के भन्न चाहनुहुन्छ?
अब
अहिले गठबन्धन पनि गरे ओलीसँग।
प्रचण्डले चाहिँ गाउँ गाउँबाट चाहिँ जनता होइन बाँदर चाहिँ ल्याउँछन्। लाख लाख बाँदर चाहिँ जङ्गलको बाँदर चाहिँ ल्याएर सरकार ढाल्ने होइन कि। अब यिनीहरूले बाँदर ल्याउने हो, बाँदर चाहिँ आउँछ, जनता कहाँबाट आउँछ? जनता भए त हिजो सत्तामै आउँथ्यो नि, होइन र? यिनीहरू बाँदर भएर बाँदरले भोट हाल्न जान्दैन।
होइन, तपाईँले प्रचण्डलाई कति कमजोर सोचे कि हिजो के अरे राज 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 के भन्छ अरे, सरी, राज संस्था भन्नु लाग्यो ल जामै फेरि।
राज संस्था।
तपाईँले प्रचण्डलाई कति कमजोर सोच्नु भएको? हिजो राज संस्था ढाल्न।